सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम इन्द्रेणीमा। इन्द्रेणी अन्तर्गत आज मंगलबार हामी एकजना संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर उपस्थित भएका छौँ। सेक्सपियरले भनेका थिए, नाममा के छ र? हुन पनि हो, नाम भनेको त कर्मले निर्धारण गर्ने न हो। कर्मले नै मान्छेलाई चिनाउने भएकाले पनि नामभन्दा कर्मकै अर्थ बढी हुन्छ जिन्दगीमा। आज हामीले प्रस्तुत गर्ने पात्रको पनि पण्डित बाले न्वारन गरेको नाम सायदै कसैलाई याद होला, तर यिनको कर्मले न्वारन गरिदिएको नामले भने यिनी देश मात्र होइन, देशवासी पुगेका हरेक मुलुकमा चर्चित बनेका छन्। 2032 साल चैत्र 28 गते मकवानपुरको ठिङवानमा आमा अग्निकुमारी र बुवा कृष्णप्रसाद घिमिरेको माइलो सन्तानका रूपमा यस धरतीमा पाइला टेकेका यिनको वास्तविक नाम हो केदार घिमिरे। तर आजकाल परिचय फेरिएर यिनी बनेका छन् माग्ने बुढा। 7 वर्षकै उमेरमा यिनले आफ्नै आमालाई गुमाउनु पर्यो। घरमा दाजु, एकजना भाइ र बुवा मात्र भएपछि यिनका बुवाले सानी आमा ल्याए। तर सानी आमाले पनि यिनलाई दिने मायामा कुनै फरक भने गरिनन्। सानी आमाकै रेखदेखमा यिनी हुर्किए र भरपूर माया पनि पाए। आमाको अभावलाई निकै नै पुरेको थियो सानी आमाको माया र ममताले।
त्यो छरछिमेकीहरूले यो टुरो आयो भन्थे। एउटा दसैँमा चाहिँ एकजना छिमेकी हजुरआमा हुनुहुन्थ्यो। अनि छिमेकी हजुरआमाले चाहिँ अघिल्लो दिनको खसीको मासु के, त्यो अघिल्लो दिनको खसीको मासु कचौरामा हालेर राख्यो भने त्यो बोसोमा मासु माथि बोसो जमेको हुन्छ नि, त्यस्तो मासु चाहिँ धलोटको कचौरामा लुकाएर राखिदिनु भएको रहेछ मलाई। ए टुरो आयो ला, तँलाई मैले मासु राखिदिएको छु यहाँ खा भनेर भन्नुहुन्थ्यो। एकदम सबैले माया गर्नुहुन्थ्यो।
सानोमा आफू माइलो छोरा भएकोमा यिनी खुबै गुनासो गर्थे, साह्रै हेपिएको महसुस पनि। माइलो सन्तान अन्यायमै पर्छ कि भन्ने मानसिकताले यिनलाई निकै नै गाँजेको थियो।
अब यो अहिले माइलो र साइलो भन्ने यो नेपालमा लोपोन्मुख प्राणी हो। किन भन्दाखेरि अब अहिले दुईटा मात्रै जन्माएपछि त्यो माइलो भन्ने हुँदैन, साइलो नै हुँदैन होइन। तैपनि जति माइलाहरू छन् उहाँहरूमा समर्पित गरेर के भन्न चाहन्छु भने यो माइलो भन्ने चाहिँ यति हेपिएको, यति च्यापिएको हुन्छ। जस्तो जेठो जन्मिँदा त्यो एउटा परिवारमा रहर हुन्छ, पहिलो सन्तान रहर, अनि सबै एकदम त्यो फोटो खिच्ने, देखाउने, मेरो यो भन्ने, एकदम माया गर्ने। के कपडा सपडा किन्दा पनि बरु बाबुआमाले चाहिँ अलि पुरानै लगाउने, तर उसलाई चाहिँ अलि महँगो 700को किनिदिने एउटा भनौँ न, 700को एउटा लुगा किनिदिने हुन्छ होला भने। माइलो जन्मेपछि त दुईवटा भयो, पुर्याउन गाह्रो हुन्छ। त्यसपछि अनि 250 250का दुईवटा लुगा किनिदिने हुन्छ त्यतिखेर। माइलोलाई अर्को चपेटा के भन्दा कान्छो रोयो कि यो माइलोले पिटो भनेर तँलाई भाइलाई गाली गर्छस्, भाइलाई चिमटिस् भन्ने हुन्छ। यो माइलो भन्ने चाहिँ अन्याय नै अन्यायमा परेर हुर्केको हुन्छ।
सानैमा आमा गुमाएकाले पनि यिनलाई गाली गर्ने, हकार्ने भन्दा पनि सबैले मायाले पुलपुल्याएर राखेका थिए। बाले मात्र होइन, दाजु र सानो भाइले पनि यिनलाई खुबै माया गर्थे। अर्कोतिर सानी आमाको माया बेग्लै। यसर्थ पनि यिनको बाल्यकाल रमाइलेसँग बित्यो। दुधमा चोपेको पाउरोटी र सुन्तला भनेपछि यिनी हुरुक्कै हुन्थे।
अलि म चकचके स्वभावको पनि थिएँ। विशेष गरी मेरो बाल्यकालमा स्कुल जाने लुगा पनि त्यही, घर बस्ने लुगा पनि त्यही हुन्थ्यो। प्रायः चाहिँ दसैँमा ल्याइदिएको लुगा चाहिँ त्यही लुगा स्कुल जान नै प्रयोग हुन्थ्यो। घरमा मामा घर जान सबै त्यही प्रयोग हुन्थ्यो। अनि गाउँमा घिरेली खेल्ने भन्ने चलन थियो। कहीँ माटो भिरालो परेको छ भने माथिबाट बच्चाहरू चिप्लिँदै चिप्लिँदै तल आउने, अनि त्यो घिरेली खेल्दा खेल्दा त्यो हाफ प्यान्टमा पछाडिपट्टि प्वाल पर्थ्यो कि दुईवटा प्वाल पर्थ्यो, अनि त्यो चस्मा जस्तो देखिन्थ्यो, अनि त्यही लगाएर स्कुल जाने। बच्चामा एकदम मनपर्ने भनेको चाहिँ मलाई त्यो तातो दुधमा पाउरोटी चोबेर खाने, त्यो एकदमै मन पर्थ्यो। अनि हाम्रो गाउँमा सुन्तला हुन्थेन, टाढा टाढाबाट आउने पाहुनाहरूले त्यो सुन्तला कहिलेकाहीँ ल्याउनुहुन्थ्यो कि, अनि एकदम मिठो लाग्थ्यो। त्यो सुन्तला सिद्धिएपछि त्यसको बोक्रा पनि खान्थ्यौँ कि हामी, बोक्रा पनि मिठो लाग्थ्यो।
मकवानपुरकै कालीदेवी प्राथमिक विद्यालयमा भर्ना भएदेखि पढाइ लेखाइमा अब्बल यिनी कक्षा 4 सम्म कहिल्यै दोस्रो हुनु परेन। यतिसम्म कि यिनको पढाइप्रतिको लगाव र अद्भुत क्षमताबाट प्रभावित भएर विद्यालयले कक्षा 5 नै नपढाई सिधै 6 कक्षाका लागि अर्को स्कुलमा सिफारिस गरिदियो।
4मा प्रथम भएपछि यो एकदमै धेरै पढ्यो, विद्वान हो भनेर 5 नपढाइकन एकैचोटि 6मा भर्ना गरिदिनु भयो। अनि त्यहाँ पुगेपछि चाहिँ पढाइ अलिक कमजोर भयो। म 18औँ 19औँ त्यस्तो भएँ।
बदमासी गरेर बुवाले गाली गरेको, पिटेको खासै अनुभव छैन यिनलाई। तर विद्यालयमा प्रत्येक दिन कलम हराएको न्युमा भने बुवाको रिसको पारो जहिले चढ्थ्यो। कहिलेकाहीँ त सर्मिसको लौरो पनि बज्रिन्थ्यो यिनीमाथि।
म अत्यन्तै फुलटिन हराउँथेँ। फुलटिन भन्दा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, फाउन्टेन पेन। सिलोटमा लेख्यौँ हामी पहिला फर्स्टमा, अनि सिलोटभन्दा पछि सिसा कलम आयो, अनि सिसा कलम पछि बल्ल बल्ल त्यो फुलटिनले लेख्न पाउने। अनि त्यो फुलटिन यति हराउँथेँ, अनि हरेक दिन गाली गर्नुहुन्थ्यो बुवाले, पिट्न चाहिँ पिट्नुहुन्थेन। अनि एक दिन त्यसै गरी हराउला नि भनेर पठाएको स्कुलमा लगेर, अनि त्यो नयाँ फुलटिन साथीहरूलाई देखाउँदा देखाउँदै कहाँ हरायो हरायो थाहा छैन। अनि पछि त्यो होमवर्क गर्ने बेला हुँदाखेरि फुलटिन छैन हेर्नु, अनि छैन भनेपछि अनि मैले त्यही साथीहरू भएको मध्ये एउटालाई दोष लाएर यसले चोर्यो होला, यहाँ अघिसम्म थियो भनेर मैले भने होइन। अनि पछि सरले चाहिँ टोइलेटै जानु नपर्ने गरी प्ड्याङ्ग पड्काउनु भयो कि। अनि त्यस पछाडि त भरे फुलटिन त मेरो छातीमा भिरिरहेको रहेछ कि, भित्रपट्टि परेको रहेछ।
कक्षा 7 मा पढ्दै गर्दा पञ्चायती शासन व्यवस्थाको विरोध भन्दै भए जति शिक्षकले विद्यालय छाडिदिए। त्यसपछि भने बुवाले यिनलाई भट्टे डाँडाको महाकाली माविमा भर्ना गरिदिए। त्यहाँ गएपछि यिनको सक्रियता साहित्यिक कार्यक्रममा पनि उत्तिकै बढ्यो। यतिसम्म कि यिनी केदारबाट साहित्यकार अनि फुच्चे कविको रूपमा विद्यालयभरि चिनिन थाले।
7 कक्षा पढ्दै गर्दा यो पञ्चायत विरुद्धको आन्दोलन भयो। सबै टिचरहरूले राजीनामा दिनुभयो पञ्चायतलाई असहयोग गर्ने भन्दै। एकजना मात्रै टिचर बाँकी हुनुभयो स्कुलमा, अनि पढाइ नै त्यहाँ स्थगित होला जस्तो भयो। त्यसपछि त्यहाँबाट त्यो स्कुल छोडेर भट्टे डाँडाको महाकाली देवीमा मलाई भर्ना गरिदिनु भयो बुवाले। अनि त्यहाँ पढेपछि 7 कक्षामा चाहिँ म कवितामा प्रथम हुन्थेँ। म 7मा पढ्दा पनि 10 कक्षाका विद्यार्थीहरूलाई पनि सबैलाई जितेर म प्रथम हुन थालेँ। सबैले मलाई फुच्चे कवि फुच्चे कवि भनेर भन्थे, कसैले साहित्यकार पनि भन्थे स्कुलमा।
सबैको माया र वाहवाहीमा रत्तिँदै गएका यिनी कक्षा 9 मा पुगेपछि भने पढाइ लेखाइ भन्दा पनि साथीभाइसँग बढी रमाउन थाले। पढाइमा कहिल्यै थोरै नम्बरसम्म नल्याएका यिनले त्यति बेला यस्तो वज्रपात सहनु पर्यो कि सबैको माया पनि अभिशाप बन्यो यिनका लागि।
दाई 10मा पढ्दा म 9मा पढ्थेँ। दाई 10मा पुगेपछि चाहिँ दाई चाहिँ अब सेन्टअप पास गरेर अब एसएलसी दिन जानुभयो। अनि त्यसपछि मलाई हेर्ने गार्जियन कोही पनि भएन त्यहाँ, यसो गर्ने सरहरूले पनि सबैले माया मात्रै गर्ने, गाली नगर्ने। हुँदाहुँदै बिग्रेर 9मा फेल भएँ। 9मा फेल भएपछि त्यसपछि धेरै रोएँ म। अनि रिजल्ट आउँदाखेरि म रिजल्ट हेर्नै आइनँ, मलाई पहिल्यै शङ्का थियो। अनि म साथीहरूले खबर ल्याए फेल भएछ भनेर। अनि म धेरै रोएँ, त्यो स्कुलको मुखै हेर्दिनँ भनेर बसेँ।
कक्षा 9 को परीक्षाको नतिजापछि रन्थनिएका यिनीमा फेरि त्यही विद्यालयमा गएर पढ्ने आँट पलाएन। त्यसैले पनि विद्यालय नै छाडेर यिनी बरालिन थाले। पछि बुवाले सम्झाउनु भयो, तर त्यही चाहिँ होइन, अर्को विद्यालयमा पढ्ने शर्तमा यिनी पढ्न जान राजी भए। बुवाले चौघेराको वंशगोपाल माविमा लगेर भर्ना गरिदिए र यिनले पनि घुँडा धसेर पढ्न सुरु गरे। राम्रै अङ्क ल्याएर कक्षा 9 र 10 कक्षाको टेस्ट परीक्षा पनि पास गरे। तर एसएलसीको फलामी ढोका भने यिनले उघार्न सकेनन्।
अनि बुवाले होइन यस्तै हो सम्झाउनु भयो, होइन म त जाँदै जाँदिनँ, म त त्यो अब मेरो साथीहरू सबै 10मा गइसके, अब म कसरी मुख देखाउनु तिनीहरूको अगाडि भनेर भने। अनि त्यसो भए ल छोडिदिए, अब तँलाई अर्कै स्कुलमा हालिदिन्छु भनेर मलाई चौगडाको वंशगोपालमा लगेर भर्ना गरिदिनु भयो। अनि त्यसपछि त्यहाँ अलि मेहनतले पढेँ म। अनि त्यहाँ 9, 10 राम्रोसँगै पास गरेँ। एसएलसीमा चाहिँ फेल भएँ फेरि म।
2050 सालमा यिनको घरमा आगलागी भयो। त्यो दिन आजसम्मकै नरमाइलो दिन लाग्छ यिनलाई। हेर्दा हेर्दै घर दन्दनी बलेर खरानीमा परिणत भयो। त्यति बेला बुवा डोटीमा ठेकेदारको काम गर्नुहुन्थ्यो। एकातिर पटक पटक छोरो फेल भइरहने, अर्कोतिर घरबासै खरानी भएपछि बुवाले पनि यसले गरी खाँदैन ठानेर डोटीतिरै लान्छु भन्दै काठमाडौँसम्म ल्याउनु भयो। तर यिनका काकाले बुवालाई सम्झाइ बुझाइ डोटी पठाएर यिनलाई भने आफैसँग राखेर एसएलसीको तयारी गराउनु भयो।
एसएलसीको रिजल्ट हुनै लाग्दाखेरि 50 सालमा त्यो मेरो घरमा आगलागी भयो। जुत्ता चप्पलदेखि लिएर लत्ता कपडा सब चिज जल्यो, केही बाँकी रहेन, पैसा पनि जल्यो। त्यहाँ घर त्यो जग्गा पास गर्न बाँकी थियो, एकदम बिजोग भयो। त्यसपछि विरक्तिएर अनि मेरो बुवा चाहिँ सडकको ठेक्काको काम गर्नुहुन्थ्यो। डोटीको साफे बगरमा चाहिँ त्यहाँ टेन्डर परेको छ एकजनालाई, त्यहाँ जाउँ काम गर्न भनेर। अनि डोटी जान भनेर काठमाडौँ आइयो। काठमाडौँ आएपछि अनि मेरो काका हुनुहुन्थ्यो अङ्कल सुरेन्द्र शर्मा, अहिले युएसएमा हुनुहुन्छ। उहाँले मलाई डोटी जान दिनु भएन। अनि उहाँले के भन्नुभयो भने यो केटाको चाहिँ पढ्ने उमेर छ, यसलाई लान मिल्दैन, तपाईँ जाने भए जानुहोस्, तर यो चाहिँ पढ्छ, यो एसएलसी पनि पास नगरी अहिलेको जमानामा के हुँदै भएन यो भनेर भन्नुभयो। जम्मा 24 दिन बाँकी थियो परीक्षा आउनलाई, मैले सबै विषय दिनुपर्ने थियो। हेर्नुहोस् कत्रो त्यो वज्र।
यिनलाई मनपर्ने विषय नेपाली, तर भइदियो के भने त्यही विषयमा 1 नम्बर नपुगेका कारण यिनी एसएलसीमा फेल भए। नेपालीमा फेल भएको भन्दा पनि साहित्यकार भनेर कमाएको नामको साख गिर्ने डरले यिनी सोझै पुगे विद्यालयको हेडमास्टर कहाँ। विद्यालयका हेडमास्टरले यिनलाई देखाइदिए परीक्षा नियन्त्रण कार्यालय भक्तपुरको ढोका। त्यहाँ गएर रिटोटलिङ गराएपछि साहित्यकार भनेर कमाएको साख जोगाएर यिनले एसएलसीमा पास भएको खबर ल्याए।
त्यस पछाडि सबै विषय दिएपछि पनि फेरि पनि फेल भएँ। तर के भएर फेल भएछु भने सबै विषय पास भएछु, नेपालीमा चाहिँ 28 आयो, 29 आएको भए चाहिँ 3 नम्बर ग्रेस पाउँथ्यो, आफै पास हुन्थ्यो, 1 नम्बर पुगेन छ। हेर्नुहोस् है, अब जिन्दगी भन्ने कुरो यति सानो कुराले अड्क्यो। त्यसपछि म एक प्रकारको बौला जस्तै भएँ, जसलाई जे पनि भन्ने जस्तो खालको, एकदम आँटिलो सुरिलो भएर निक्लेँ, एकदमै रन्थनीय म। एक त कविता लेख्ने त्यस्तो राम्रो मान्छे, त्यसपछि सबैले साहित्यकार भन्ने मान्छे नेपालीमै फेल हुँदा त्यो जति बेजत बरु म इङ्ग्लिसमा फेल भइदिए भन्थ्यो, बरु म्याथ लागेको भए हुन्थ्यो, म्याथको त्यो एक्स स्क्वायर वाइ स्क्वायर भन्ने बित्तिकै रिँगाटा लाग्थ्यो मलाई, बरु त्यो भइदिए भए हुन्थ्यो। नेपालीमा फेल भएको असाध्यै चित्त बुझेन। अनि मैले सिधै गएर हेड सरलाई, सर यो साह्रै अन्याय भयो, म नेपालीमा फेल हुनै सक्दिनँ, अरूमा हुन सक्छु तर नेपालीमा भइहाल्यो त के गर्ने भन्नुभयो। अनि होइन सर केही उपाय छ होला, लु न गरौँ न सर, बरु काहीँ घुससुस खुवाउनु पर्ने छ भने पनि, के गर्नुपर्ने छ भने पनि म तयार छु भनेर भने मैले अलिकति उनै गरेर। अनि पछि अब हामीबाट केही हुँदैन, तपाईँ परीक्षा नियन्त्रण कार्यालय जानुहोस् भन्नुभयो। अनि सिधै म परीक्षा नियन्त्रण कार्यालय भक्तपुर आएँ। त्यतिखेर एउटा फारम छ, त्यो भर्नुहोस्, रिटोटलिङ भरेपछि तपाईँको त्यस्तो फरक परेको छ भने आउँछ भन्नुभयो। अनि पछि नभन्दै फेरि रिजल्ट आयो भन्ने थाहा भयो। अनि रिजल्ट हेर्न भनेर गएँ, जाँदाखेरि चाहिँ पास भएको रहेछ। मेरो चाहिँ 28 होइन कि 38 आएको रहेछ कि।
काकाकै सल्लाहमा कानुन पढ्न सुरु गरे पनि यिनले पढाइलाई खासै अगाडि भने बढाउन सकेनन्। पछि यिनी सानो इलेक्ट्रोनिक सामानहरू पाइने पसलमा सीमित भए। भनिन्छ अवसरले 24 घण्टा कसै न कसैको ढोका ढकढकाइरहेको हुन्छ, मात्र प्रतीक्षा गर्न सक्नुपर्छ, किनकि पालो जुनसुकै बेला पनि आउन सक्छ। यिनको जीवनमा पनि यिनले अवसरलाई होइन, अवसरले यिनकै ढोका ढकढक्यायो र जीवनमा टर्निङ पोइन्ट आयो।
एकजना सुमित्रा खड्का, उहाँसँग चिनजान भयो। अनि चिनजान भएपछि उहाँले चाहिँ त्यो नयाँ बिहानी भन्ने एउटा कार्यक्रम थियो रेडियो एचबिसीमा, अनि त्यसमा चाहिँ कविताहरू, गजल यस्तै के के वाचन गर्नुहुँदो रहेछ कि श्रोताहरूले पठाएको। तपाईँसँग चिनजान भयो, म पनि कविता लेख्छु, मेरो कविता वाचन गरिदिनुहुन्छ भनेर सोधेँ कि। मेरो 2-3 कविता उहाँले त्यहाँ वाचन पनि गर्नुभयो। त्यसपछि उहाँसँग मेरो घनिष्ठता बढ्दै गयो। अनि एक दिन अकस्मात उहाँले आएर मलाई के भन्नुभयो भने, रेडियोमा काम गर्छौ भनेर सोध्नुभयो। मैले त केही जानेको छैन, सिकेको छैन भने, सिक्ने हो नि, सिक्दै गर्दै गर्दाखेरि हुन्छ, तर त्यो लेख्ने जुन क्रिएसन छ त्यो राम्रो लाग्यो मलाई, त्यसलाई अलिक बढायो भने राम्रो हुन्छ भनेर भन्नुभयो। अनि पछि म उहाँसँगै रेडियो गएँ। रेडियो पहिलोचोटि रेडियो देखेको मैले, रेडियो एचबिसी। अनि त्यो रेडियो बाहिर सुन्दाखेरि पो त्यो गीत त सानो सानो स्वरमा सुनिँदो रहेछ, त्यहाँ त ठुलो स्पिकरमा ड्याङ ड्याङ बज्यो, आमामा ठुलै ठाउँमा आइपुगेँ जस्तो महसुस। त्यसपछि रेडियो नाटकमा काम गर्न थालेँ। रेडियो नाटकमा काम गर्न थाल्दा थाल्दै फेरि अनि रेडियो प्रस्तोता पनि भएँ म। रेडियो काउसो भन्ने एउटा कार्यक्रममा हँसाउने, त्यसपछि तिलिचोदेखि अरुणसम्म भन्ने थियो, यो चाहिँ जात जातिका विषयमा एउटा कार्यक्रम थियो। अनि त्यो हास्य कार्यक्रममा चाहिँ मेरो कस्तो खालको कार्यक्रम थियो भने त्यसमा मैले अलिअलि हँसाउने, आफूले सकेको हँसाउने, अनि बिचबिचमा हास्य कलाकारहरूको अन्तर्वार्ताको टुक्रा टुक्रा राख्दै जाने, सुनौ फेरि उहाँका कुरा, फेरि त्यसपछि म चाहिँ यस्तो भनेर आफ्नो अलिकति भन्ने, अनि फेरि बाँकी उहाँका कुरा फेरि सुनौ भन्ने, त्यसरी त्यसरी बनाउने एउटा कार्यक्रम थियो। त्यसो गर्दा गर्दै म हास्य कलाकारहरूको सङ्गतमा पुगेँ। जब हास्य कलाकारहरूसँग चिनजान हुँदै गयो, मलाई थाहा भयो कि अभिनय सिक्नुपर्ने रहेछ भन्ने भयो। मैले 9 महिना अभिनय सिकेँ।
त्यो बेला सन्तोष पन्तको हिजो आजको कुरा निकै नै सफल टेली श्रृङ्खला मानिन्थ्यो। एक दिन रेडियो अन्तर्वार्ताका क्रममा यिनले सन्तोष पन्तसँग कुरा गर्ने मौका पाएका थिए। त्यति बेला कता कता यिनलाई म पनि हिजो आजको कुरामा काम गर्न पाए हुन्थ्यो भन्ने रहर जाग्यो।
सुरुमा जुन दिन मैले सन्तोष पन्त दाईको अन्तर्वार्ता लिएँ, त्यो दिन मैले श्रीमतीलाई गएर सुनाएँ, मैले आज सन्तोष पन्त दाईको अन्तर्वार्ता लिएँ। यति लोकप्रिय थियो त्यो हिजो आजको कुरा, मान्छेका घर घरमा त्यो चप्पलको रास हुन्थ्यो बाहिर, त्यस्तो मान्छेको आज अन्तर्वार्ता लिएर आएँ भनेर बुढीलाई सुनाउँदा बुढी खुसी हुन्थिन् श्रीमती। त्यसपछि सन्तोष पन्त दाईलाई मैले, दाई मलाई खेल्न बोलाउनु है, म पनि अभिनय सिकिरहेको छु, अभिनय कक्षा सक्यो भर्खरै भनेर भन्ने। अनि हुन्छ फोन नम्बर लेखाएर जानु है भनेर भन्नुभएको थियो। अनि फोन नम्बर टिपाएर आएको थिएँ। अनि घरमा आएर बुढीलाई भने अब फोन आउँछ, आफ्नो त थिएन घरबेटीको होइन, घरबेटीको फोनमा फोन आउँछ कि भनेर बेला बेलामा सोधिरहने, फोनै आउँदैन फोनै आउँदैन।
एक दिन फेरि त्यसै गरी कसको अन्तर्वार्ता लिन जाँदाखेरि प्रज्ञा प्रतिष्ठान एकाडेमीमा सन्तोष पन्त दाईलाई देखेँ। देखेपछि दाई नमस्कार भने, नमस्कार नमस्कार भन्नुभयो, उहाँ अगाडि बढ्नुभयो। पछि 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 छोड्दै छोडिनँ। त्यसपछि सन्तोष पन्त दाई कहाँसम्म जानुहुँदो रहेछ, गएको गाइछु गएको गाइछु, भित्र जानुभयो। तल त्यहाँ एउटा नाट्येश्वरी ढोग्ने ठाउँ छ तल, त्यहाँ गएर ढोग्नु भयो। अनि त्यहाँबाट फर्किनु भयो। ठ्याक्क फर्किँदाखेरि मलाई देख्नुभयो होइन। देखेपछि अनि हजुरले हिजो आज कुरा खेल्न बोलाउँछु भन्नुभएको थियो, फोनै आएन भन्नु। आउनु अनि सोमबार आऊ। ए सोमबार जानुपर्ने छ नि त भन्ने भयो। घरमा गएर फेरि बुढीलाई भने,
हिजो आजका कुरामा प्रवेश पाउन यिनलाई त्यति सहज भने थिएन। एउटा मात्र डायलग बोल्नका लागि यिनले निकै नै पटक पापड बेल्नु परेको थियो अनि दर्जनौं जुत्ता फटाउनु परेको थियो।
जान्छु सन्तोष पन्त दाईको घरमा त मान्छे भिडम भिड रहेछ, अनि के जात्रा लागिरह होला यहाँ, मलाई आज खेल्न बोला दिनमा चाहिँ सुटिङै क्यान्सल हुने हो कि भनेर टेन्सन भयो। छेउमै बसेर एउटा मान्छेलाई सोधेँ कि दाई आज यहाँ के भएको भनेर भने। अनि उहाँले भन्नुभयो केही भएको छैन। अनि किन यत्रो मान्छे भने, ए यो सबै मान्छे हिजो आजको कुरामा खेल्न आउनेहरू रे। एउटा जात्रै मेलै लागेको रहेछ। अनि लामो जिप सट्ट आयो एकछिनपछि। अनि रमा थपलिया हुनुहुन्थ्यो, अरू क्यामेरा पर्सनहरू, अरू अरू एसिस्टेन्टहरू हुनुहुन्थ्यो। उहाँहरू गराम गुरुम झर्नुभयो। त्यसपछि सब त्यो केटाहरू पर्खालमाथि बसेको केटाहरू हाम फालेर सन्तोष दाईको खुट्टामा दादा भनेर ढोग्न थाले। म त हेरेको हेरै भएँ। अनि उहाँले 4-5 जना छान्नुभयो, म पनि उभिएँ। मलाई देख्दा पनि देख्नु भएन, त्यो अस्ति अन्तर्वार्ता लिने भनेर चिन्दा पनि चिन्नु भएन होइन। अनि अर्को हप्ता गएँ। अनि अर्को हप्ता गएपछि मैले के सोचेँ, मेरो दिमागमा के चल्यो भने ढोग्नु पर्ने रहेछ नि त। कसले कसले ढोगे ढोगे पाइहालेँ, आफूले ढोग्दा नि ढोगिएन, थाहा नि थिएन। अब आज चाहिँ यस्तो ढोक्छु, सन्तोष दाई आउनु भएको छैन, केटाहरू पनि बसिरहेछन्, भिडम भिड छ। अनि मैले सब प्लानिङ गरेँ, त्यहाँनिर त्यसले ढोक्छ होला, त्यहाँबाट सन्तोष दाई यता आउनुहुन्छ, त्यहाँ यो ग्रुपले त्यहाँ ढोक्छ, यस्तो गर्छु, म चाहिँ यहाँनिर छुट्टै ढोक्छु भनेर एकदम प्लान गरेँ। त्यसपछि सन्तोष दाई आउनुभयो, गाराम गुरुम सबले ढोगे, उ गरेँ, मैले पनि ढोगेँ। ढोग्न त ढोगेँ, म अर्को मभन्दा लामो लम्बुहरूले माथिबाट फेरि ढोगेछ कि मभन्दा माथिबाट। सन्तोष दाईले देख्दै देख्नु भएन ला अब। अनि अर्को दिन गएँ, अहिलेसम्म नखेलेको को को छ भनेर भन्नुभयो। त्यसमध्येबाट 4 जना छान्दाखेरि म परेँ। त्यसमा चाहिँ फर्स्ट दिनमा चाहिँ एक डाइलग मात्रै थियो, ए राजकुमार आइज ढुङ्गा हान्न जाऊँ भन्ने यस्तो थियो। तर त्यति डाइलग टेलिभिजनमा आउँदा जति खुसी थिएँ म, त्यति खुसी आज पनि छैन। आज कति धेरै बोल्न पाउँछु मैले फिल्ममा, कति धेरै अभिनय गर्न पाउँछु, तैपनि त्यो दिनको खुसी जुन टिभीमा म आएँ, मेरो गाउँमा पनि मलाई देखेरे भन्दाखेरि जति खुसी त आज पनि छैन। म गएर ढुकिरहने, हेरिरहने, कसरी गर्दा रहेछन्, के गर्दा रहेछन्, अब सिक्न त पाइन्छ नि त होइन। अनि सुटिङमा अलिक पर बस्ने, हेरिरहने, त्यसो गर्थेँ। हरेक हप्ता जान्थेँ, रोल परे खेल्थेँ। एक दिन त सन्तोष पन्त दाईले त्यो केटालाई चिया खान बोलाउँ भनेर भन्नुभयो होइन। पर बसिरहन्थेँ। अनि एकदमै असिलो लाग्यो मलाई, म नर्भस पनि भएँ। अनि त्यहाँबाट चिया खाऊ, अनि मैले खाएँ। अनि मैले बुढीलाई आएर भने, आज मैले सन्तोष पन्त दाईको चिया खाएर आएको बुढी भनेर भने। हातले यसो बाहिरको लाइट छेकेर यस्तो चिया आएर सिसाबाट भित्र सुटिङ हेर्थेँ। अनि एक दिन त्यो सिसाबाट भित्रपट्टिबाट सन्तोष पन्त दाईले इसारा गर्नुभयो कि भित्र आऊ भनेर भन्नुभयो। अनि चाउचाउ खान दिनुभयो त्यो दिन। यति खुसी, अब त्यो सन्तोष पन्त दाई कहाँ चाउचाउ खाएको सकिएन। अब
हिजो आजको कुरा अचानक बन्द भयो। त्यसपछि भने यिनले जितु नेपालसँग मिलेर गीताञ्जली भन्ने प्रोग्राममा काम गर्न थाले। त्यति बेला नै यिनको घनिष्ठता सीताराम कट्यालसँग बढ्यो। अभिनयलाई निरन्तरता दिँदै जाँदा यिनले शिवहरि पौडेल, दमन रूपाखेती लगायतसँग जिरे खोर्सानी अनि अन्य हास्य श्रृङ्खलामा पनि काम गर्न थाले। तर सधैँ अरूसँग अरूको लागि काम गर्दा मतान्तर बढ्दै गयो। कता कता असन्तुष्टिले यिनलाई गाँच्दै गयो। हुन पनि हो, मान्छे सन्तुष्ट मात्र भइरह्यो भने उसले कहिले पनि प्रगति गर्दैन। सायद यही भएर होला उनको असन्तुष्टिले नै जन्मायो मेरी बासै अनि आजको माग्ने बुढो।
गीताञ्जली पछि हामी जिरे खोर्सानी खेल्न थाल्यौँ, सानो सानो रोल खेल्न थाल्यौँ। अनि सधैँ सानो रोल भएपछि हामी त्यहाँ अलि असन्तुष्ट भयौँ। दमन दाई पनि अलि असन्तुष्ट हुनुहुन्थ्यो। अनि हामी असन्तुष्ट असन्तुष्ट तिनजना मिलेर नयाँ एउटा केही गरौँ न भन्दाखेरि चाहिँ मेरी बासै जन्मियो। मेरी बासैमा चाहिँ लेख्ने हामी, सीतारामजी र म, डाइरेक्सन गर्ने दमन दाईले भनेपछि त्यो मिलेन कि त्यहाँनिर। जस्तो स्क्रिप्टको भाव उहाँले अर्कै बुझ्ने, त्यसले त्यो मिसअन्डरस्ट्यान्डिङ बढाउँदै जाला भनौँ न। अब हामीले कुन हिसाबले लेखेको छ उहाँले अर्कै हिसाबले डाइरेक्सन गर्ने, के के हुँदाहुँदै त्यहाँ चाहिँ समस्या आउला जस्तो भयो। अनि समस्या आउला जस्तो भएपछि अनि हामीले चाहिँ मेरी बासै छोड्ने भयौँ। हामी छोडेर अब नयाँ केही बनाउँछौँ, अब यो तपाईँको कार्यक्रम हो, तपाईँ नै गर्नुहोस् भनेर हामीले नै प्रस्ताव गरेको हो।
हिजो आजका कुराबाट सुरु भएको उनको अभिनय यात्रा आजसम्म पनि अविराम चलिरहेको छ। सफल हास्य टेली श्रृङ्खलादेखि लिएर 6 एकान 6, वडा नम्बर 6, छक्का पन्जा हुँदै छक्का पन्जा 2 सम्मका ठूलो पर्दामा आइपुग्दाखेरिका उनका विभिन्न क्यारेक्टरले दर्शकको मनमा मिठो अनि हँसिलो प्रभाव जीवन्त राखेको छ।
फिल्ममा 6 एकान 6 बनाउँदासम्म चाहिँ म त्यति विश्वस्त थिइनँ कि फिल्मबाट राम्रो हुन्छ भन्ने कुरामा। म सानो पर्दामा रमाएको मान्छे, आज खिच्यो भोलि देखायो पर्सि त हिट भइसक्थ्यो। फिल्म भनेको बनाउनै 6 महिना वर्ष दिन लाग्छ, त्यसपछि त्यो कहिले गर्ने, कतिजनाले हेर्ने, त्यो जम्मा सबै हलमा आउँदैनन्, यस्तो मेरो धारणा थियो। तर दीपक दाईले, दिपा दिदीले चाहिँ त्यो एउटा युनिटी भयो भने चाहिँ युनिटी is power भनेर एउटा कन्सेप्ट निकाल्नु भयो, जुन चिज चाहिँ बिस्तारै सफल हुँदै पनि गयो। छक्का पन्जासम्म आइपुग्दाखेरि त ब्लास्ट नै भयो, त्यो एउटा ऐतिहासिक फिल्म नै बन्यो।
योगी विकासानन्दले भनेका छन्, सबैभन्दा सस्तो औषधि हास्य रस हो। यिनले मान्ने सत्य पनि यही नै हो। तर जीवन सोचेको जस्तो मात्र कहाँ हुन्छ र? सबैलाई हँसाउने यिनको जीवनमा केही समय अघि ठूलो तुफान आयो, जुन यिनको कल्पना भन्दा टाढाको कुरा थियो। अचानक अल्सरबाट थलिन पुगेका यिनले डिप्रेसनको शिकार हुनु पर्यो।
पेटमा अल्सर भएको हो खास चाहिँ, अनि त्यो अल्सरको उपचार गर्ने क्रममै मलाई 1 महिनाको दबाई दिनुभएको थियो। 1 महिनाको दबाई औषधि दिनुभएको थियो। 23 दिनको दिनमा मलाई धेरै पेट दुख्यो, फत्रक फत्रक भएर ओछ्यानमा म उफ्री पाख्री हुँदा पनि एकदमै दुख्ने एकदम भएपछि अनि म बाँच्दिनँ जस्तो लाग्यो। अनि फेरि अस्पताल गएँ म, गएर डक्टरलाई भने मलाई पेट दुख्यो भनेर भन्यो। अनि नदुख्नु पर्ने भन्नुभयो उहाँले। सक्ने भए त 30 दिनपछि मलाई यस्तो सुधार भयो अथवा यस्तो भयो भनेर आउँथेँ नि, म आजै आएको कारण त्यही हो भनेर भने। त्यसो भए तपाईँलाई डिप्रेसन हुनसक्छ भन्नुभयो। अनि त्यस पछाडि साइकेट्रिककोमा रिफर गरिदिनु भयो मलाई। अनि साइकेट्रिकले चाहिँ मलाई त्यो डिप्रेसनको दबाई दिनुभयो, अनि त्यो औषधि दिनुभयो, अनि त्यो औषधि सेवन गर्न थालेँ। अनि त्यसकै बिचमा यो कहाँ कहाँबाट यो कुरा लिक भयो कि बाहिर लिक भएपछि सामाजिक सञ्जालमा यसरी आयो कि त्यो डिप्रेसन भयो, स्लिपिङ ट्याब्लेट खाएर सुत्छन् यहाँ त्यहाँ भन्ने आएपछि झन् मलाई चाहिँ त्यो म साँच्चीकै बौलाएँ कि क्या हो भन्ने पनि जस्तो लाग्थ्यो कि एकतिर मानसिक अस्पताल धाउनु परिरहेछ, एकातिर सामाजिक सञ्जालमा नि त्यो आउँदाखेरि अनि हो कि क्या हो, बौलाएँ कि क्या हो भने जस्तो पनि लाग्थ्यो कहिलेकाहीँ।
डिप्रेसनको उपचार गराइरहेका यिनको रोग लगभग शून्य प्राय बाँकी छ, जसको एउटै मात्र औषधि आत्मविश्वास भएको यिनको दाबी छ। भनिन्छ एउटा सफल पुरुषको पछाडि एउटी महिलाको हात हुन्छ। यिनको सफलतामा पनि यिनकी धर्मपत्नी सीतादेवी तिमल्सिनाको ठूलो हात छ। 2056 सालमा माघी विवाह गरेका यिनका एक छोरा र एक छोरी छन्, जसले यिनलाई सदैव अघि बढिरहन र कहिले हिम्मत नहार्न प्रोत्साहन गर्छन्। त्यसैले त एकताका अस्पतालमा कसैले नचिनोस् भनेर नामै परिवर्तन गरेका यिनले अहिले मानसिक समस्या सम्बन्धी अभियानै चलाउन थालेका छन्।
डाक्टर साहबको चाहिँ पाटन मानसिक अस्पतालमा पनि ड्युटी रहेछ। अनि मैले भने मेरो घरबाट पाटन अस्पताल नजिक पर्छ, म त्यहीँ आउँदा के होला भनेर भने मैले। अनि हुन्छ भन्नुभयो। अनि त्यहाँ गएपछि त फेरि नयाँ कार्ड बनाउनु पर्यो। अनि मलाई चाहिँ त्यो मानसिक अस्पतालमा छिरेको चाहिँ मान्छेहरूले थाहा नपाओस् भन्ने थियो कि मनमा, मान्छेले अर्कै बुझ्छन् फेरि होइन भनेर। नाम के त्यहाँ नाम के भनेर सोध्नुभयो, नाम केपी घिमिरे भने मैले। दारी बाँकी राखेर जुङ्गा काटेर मुस्लिम जस्तो देखिने गरी गएको थिएँ। अनि मान्छेहरूले चिनेनन्, नचिनुन् भन्ने पनि थियो। अनि गएँ। अनि गएपछि अब त्यहाँ चाहिँ फेरि के समस्या भन्दा ठुलो ठुलो हल्ला खल्ला हुने कि, ए एकजना पागललाई समातेर ल्याइरहेको छ, त्यो चिच्याइरहेको छ, अर्कोले ब्ल्याङ ढोकामा लात्ताले हान्छ, ए त्यसलाई मार भन्छ एउटाले, यसलाई त्यसलाई पख भन्छ, के भन्छ, कोलाहलपूर्ण हुने कि। अनि त्यो बिस्तारै नाम बोलायो भने सुन्दै नसुन्ने कि, केदार घिमिरे आउनुहोस् भन्ने त्यस्तो एनाउन्स गर्ने कि। अनि भनेपछि त अब त्यहाँ त मेरो त सबैले थाहा पाउने भयो, त्यो भएर केपी घिमिरे भनेर लेखेको। अनि लुसुक्क कुना बसिरहेको थिएँ, अब केपी घिमिरे भन्छ, सुट्ट गएर जचाउँछु भन्ठानिरहेको त त्यो एनाउन्स गर्नेले के भन्थ्यो थाहा छ, केपी ओली आउनु। झन् सबैले हेरिराखे उठेर केपी ओली। त्यही बेलामा चाहिँ त्यो प्रचण्डले चाहिँ केपी ओलीको मानसिक केस भनेर सन्तुलन के भनेर भनेको थियो होइन। औषधि घटाउँदै गइरहेछ अहिले, अब ठिक अझै पनि खाइरहेको छु।
यिनी महात्मा गान्धीलाई खुबै मान्छन्। उनका सबै कुरा जीवनमा लागू गर्न नसके पनि सादा जीवन उच्च विचार भन्ने भनाइलाई यिनले जहिले पनि शिरोधार्य गरेका छन्।
सरल जीवन जिउने मान्छे हो, त्यसैले अनि पैसा फुर्मास पनि गर्दिनँ म होइन, अनावश्यक अब यो डिस्को यान त्यान जाँड रक्सीमा यस्तो बढी फुर्मास पनि म गर्दिनँ, ठिक्क खर्च गर्छु, ठिक्क आम्दानी गर्छु।
अंग्रेजीमा एउटा भनाइ छ, you must have dream. सानोमा यिनको सपना केही थिएन, तर आजको दिनसम्म आइपुग्दा यिनलाई पनि लाग्छ सपना देख्नै पर्छ, सपना देखेपछि मात्र पूरा हुन्छ। हरेक दिन यिनी सबैलाई हँसाएर रमाइलो गरेको सपना देख्छन् अनि विपनामा पनि त्यही सपना सदैव पूरा भइरहोस् भन्ने चाहना गर्छन्।
त्यस्तो धेरै ठुलो महत्त्वाकांक्षी योजनाहरू केही छैनन्, दर्शकहरूलाई हँसाउने नै हो, अरू नेक्स्ट मुभीहरू बनाउँदै जाने यस्तै छ। त्यो अन्तिम चितामा पुग्नुभन्दा पहिलासम्म पनि केही न केही गरेर हँसाइराख्न पाए हुन्थ्यो जस्तो लाग्छ।
हवस् त श्रोता, इन्द्रेणी अन्तर्गतको आजका लागि निर्धारित समय सकिएको छ। अर्को साता यस्तै सङ्घर्षशील व्यक्तिको जीवन वृत्त लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म लक्ष्मी बिदा हुन्छु। नमस्कार, शुभरात्रि।